उहाँको कार्यकालको सफलताको शुभकामना। कृष्णप्रसाद दाहालजीलाई उहाँको कार्यकालको सफलताको अलिकति तालीलाई कन्जुसाइ नगरौँ। निलहरी बास्तोलाज्यू लगायत सम्पूर्ण।
आफ्नो पद भन्नुहोला। हैसियतले सत्य र निस्वार्थपूर्वक सङ्घको उद्देश्य पूर्ति र सङ्घको निरन्तर सुदृढताको लागि मेरो सामर्थ्यले भ्याएसम्म।
शुभकामना छ। यसै गरी मैले।
खास गरी पर्यटन व्यवसायी मित्रहरूलाई लाग्छ कि हामीसँग कुनै सल्लाह हुँदैन कि अथवा प्राइभेट सेक्टरलाई इग्नोर गर्ने हो कि सरकारले भन्ने पनि लाग्न सक्छ। यसमा ढुक्क भए हुन्छ। सरकार भनेको कोअर्डिनेटर हो, फ्यासिलिटेटर हो, पोलिसी मेकर हो, रेगुलेटर मात्रै। इन्भेस्टमेन्ट गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, एक्टिभिटीहरू सञ्चालन गर्ने, मार्केट प्रमोसन गर्ने, प्रचार प्रसार गर्ने सबै काम यहाँहरूले गर्ने, प्राइभेट सेक्टरले गर्ने। प्राइभेट सेक्टर बिना सरकारले मात्रै पर्यटन क्षेत्रको विकास गर्ने त्यो कल्पनै गरिँदैन कुनै पनि सेक्टरमा। अहिलेको इकोनोमीलाई हेर्दाखेरि 55% नेसनल इकोनोमीमा 55% कन्ट्रिब्युसन प्राइभेट सेक्टरले गरिरहेछ, सरकारको भूमिका 40% मात्रै हो। त्यसले सरकारभन्दा ठुलो छ in terms of economy private sector. त्यो 55% कभरेज गर्ने प्राइभेट सेक्टरलाई इग्नोर गरेर सरकार अगाडि बढ्ने कुरै आउँदैन। फेरि हाम्रो संविधानले पनि, हाम्रो चालु 15औँ योजनाले पनि र हामीले लिएको नीतिले सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र इकोनोमीका पिलर्स हुन् भन्ने हुन्छ। त्योभन्दा पछि हामी हट्न सक्दैनौँ। यसैले हामीले अवलम्बन गरेको समाजवादी अर्थव्यवस्था, त्यो समाजवादभित्र उदारवाद पनि रहन्छ। उदारवादी अवधारणालाई अवलम्बन नगरिकन समाजवादमा पुग्न सकिँदैन। समाजवाद भनेको ह्याभ्स र have nots बिचको ग्यापलाई मिनिमाइज गर्नु, विभिन्न लक्षित कार्यक्रम सञ्चालन गर्ने हो र अत्यन्त सीमान्तकृत गरिबहरूको हितमा सरकारले काम गर्ने हो। विशेष त प्राइभेट सेक्टरलाई त लिबरलै छोड्नुपर्ने हुन्छ, लिबरल इकोनोमीलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ, कम्पिटिसन गर्न नै दिनुपर्ने हुन्छ। त्योभन्दा सरकारले फरक धारणा राखेको मैले पाउँदिनँ। त्यसैले ढुक्क हुनुभए हुन्छ भन्ने मलाई लाग्छ।
भोट मागेका थियौँ र तपाईहरुले हामीलाई विश्वास गरिसक्नु भएको छ। त्यो नै सबभन्दा ठुलो कुरा हो र म त्यस विषयमा तपाईहरुले दिनुभएको भोट र तपाईहरुले दिनुभएको जुन विश्वासलाई हामीले त्यसलाई घात नगरिकन 2 वर्षमा हामीले बोलेका कुराहरू र टानले समय सापेक्ष ढङ्गले मागेका कुराहरूलाई तपाईहरुको व्यवस्था, तपाई हाम्रो सबैको व्यवसायलाई हामीले कुन तरिकाले सहजता दिलाउन सकिन्छ, समय सापेक्ष ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म अगाडि बढ्नका लागि तपाईहरु आज अहिले पनि म फेरि यो शपथ खाँदै गर्दा म तपाईहरुसँग कटिबद्धता प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज तपाईहरुको माझमा मैले फेरि पनि गफ गरेर या मैले यो काम गर्छु त्यो काम गर्छु भनेर बोल्नुभन्दा पनि तपाई हामी पटक पटक जोडिन आवश्यक छ। तपाईहरुको सहयोग बिना हामी पनि यो टानलाई आजको टान र जुन बेटर टानको जुन हामीले अवधारणा लिएका छौँ त्यो त्यहाँ पुग्नका लागि हामीलाई पनि गाह्रो छ। त्यो भएकाले आजको एउटा जुन यो एउटा फर्मल कार्यक्रम, तर हामीले सक्दाखेरि हामीले महिनै पछि नभएदेखि 3-3 महिनामा हामीले यसै गरी तपाईँको चाहिँ अन्तर्क्रिया गरेर तपाईँ हाम्रो आवश्यकता टानलाई कस्तो टान बनाउने भनेर तपाईँ हामी फेरि फेरि पनि बस्नेछौँ। हामी गफमा भन्दा बढी काममा विश्वास गर्ने भएकाले र म पर्सनल्ली काम गर्न रुचाउने मान्छे भएको कारणले यो आज तपाईँहरूलाई मैले गफ गरेर यहाँ सुनाउनुभन्दा पनि चुनावी माहौलमा दिएका जुन घोषणापत्रहरू छन् त्यो घोषणापत्रलाई हामीले चाहिँ अक्षरशः पालना गर्ने प्रतिबद्धता म आजको यो पोडियमबाट पनि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीसँग चुनावी माहौलमा जाँदै गर्दा उपविजेता हुनुभएको जुन साथीहरूले लिएर जानुभएको घोषणापत्रलाई पनि हामीले त्यो घोषणापत्रलाई पनि सँगसँगै राखेर जुन हामीले बनाएका 20 बुँदे घोषणापत्रहरू छन् त्यसमा हामीले थपेर उहाँहरूका पनि घोषणापत्रहरूलाई सँगसँगै लिएर गएर हामीले 2 वर्षमा तपाईँहरूलाई हामीले यति काम गर्न सक्यौँ, यति सकेनौँ भनेर तपाईँहरूलाई हामीले बारम्बार जानकारी दिन्छौँ। तपाईँहरूको म एउटा सेवक भएर यो बेटर टानको लागि कहाँ कतिखेर उभिनुपर्छ, कहाँ उभिनुपर्छ, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ ओहो निलहरीजी लगायत टिमलाई हामीले भोट दिएर राम्रो गरेछौँ, यस्तो लिडरसिप चाहिन्छ भन्ने एउटा विश्वस्त दिलाउँदै 2 वर्ष पछाडि अर्को टिमलाई हामीले हस्तान्तरण गर्ने।